ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
स्टोरेज हुनु प्रकाश पारिसक्नु भएको छ। हजुरहरू सर्वविदित जानकारी नै।
अहिले जुन मोतिहारी अमलेखगञ्ज पाइपलाइन छ त्यो पाइपलाइनमा लगभग म 2073 सालमा अमलेखगञ्जमा कार्यालय प्रमुख भएर गएँ। त्यो कार्यालयमा पनि त्यहाँ चाहिँ पाइपलाइनको मेरै हातबाट अफिस खडा गरेर सञ्चालन गरेर अब 15 महिनामै पाइपलाइन ओछ्याएर हामीले सम्पूर्ण गरेर त्यहाँ कमिसन गर्यो। भनेपछि पाइपलाइनमा मेरो चाहिँ धेरै अनुभव भइसकेको छ। यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने अब अघि भनेको 54 महिना, अब अमलेखगञ्जदेखि मोतिहारीदेखि अमलेखगञ्जसम्म 69 किलोमिटर चाहिँ हामीले 18 महिनामा सकायौँ। अब अमलेखगञ्जदेखि चितवनसम्म अब 54 महिना राखेको छ। अब मलाई त यो 54 महिना चाहिँ धेरै लाग्न थालिसक्यो। अब आज कार्यालय उद्घाटन गर्यो, अब भोलिबाट अब बाटो बनाउनेदेखि लिएर अनेक काम हाम्रो सुरु हुन्छ। अब इन्डियन आइलसँग कोर्डिनेसन गर्ने मैले साथीहरूलाई भनिसकेको छु। अब दिल्ली कलकत्ता कहाँ हुन्छ यो गएर भनेपछि मोटामोटी यो 54 महिनाको काम हामीले प्रयास गर्छौँ कि यो 3 महिनामा सकाउने गरी। हामीले अब नन स्टप यो कार्यालय उद्घाटन भयो, अब भोलिदेखि कर्मचारी बेपत्ता कहाँ हो, कर्मचारी खोज्न अब काठमाडौँ जानु पर्ला कि जुन एउटा परिपाटी छ त्यो होइन। अब हाम्रो पाइपलाइन सम्बन्धी जति पनि मिटिङ हुन्छ, जे पनि हुन्छ, सबै यहीँ परियोजना कार्यालयमा हुन्छ। हामी काठमाडौँबाट आउँछौँ। आजैबाट हामीले यहाँ अफिसर हाम्रो अनिल सुयालको नेतृत्वमा हामीले अफिसर यहाँ कर्मचारी राखिसकेका छौँ र यही नेतृत्वमा हाम्रो चाहिँ काम अगाडि बढ्छ र हामीले यो मोटामोटी 54 महिनाको काम हामीले 3 वर्षमा हामी सकाउँछौँ। र यसमा परियोजनामा टोटल तपाईँको पाइपलाइन र डिपो गरेर लगभग 15 अरब, अघि भन्नुभयो हाम्रो वीरेन सरले 14 अरब प्लस प्लस भनेपछि लगभग एप्रोक्स 15 अरबको छ। र यसमा पाइपलाइनको 5 अरब त इन्डियन गभर्मेन्टको अनुदान हो भने यो 10 अरब चाहिँ नेपाल सरकारकोबाट, नेपाल सरकार भनेको नेपाल आइल निगमकै उसबाट चाहिँ यो हुन्छ। अब यहाँहरूलाई मैले के जानकारी चाहिँ गराउन चाहेँ भने अब एउटा हुन्छ, अब यहाँले रामहरि सरले भन्नुभयो होइन, अब शिल्पकार के, अब कर्मचारी, अब परम्परागत होइन। अब यहाँ मैले यहाँ स्थानीय हाम्रो वडाध्यक्षजी हुनुहुन्छ उहाँ मार्फत र स्थानीय जो यहाँ हुनुहुन्छ उहाँहरूलाई म के जानकारी दिन्छु भने यहाँहरूले सहयोग गर्नुहोला। नेपाल आयल निगमले यहाँहरूसँग सहकार्य गरेर सहयोग गरेर तपाईँहरूसँग सल्लाह सुझाव मागेर त्यही हिसाबमा अगाडि बढ्छ र यहाँको जुन तपाईँको दिनुपर्ने रोजगारी अथवा केही हुन्छ भने त्यो पनि यहाँ लोकललाई हामी प्राथमिकता दिन्छौँ र त्यसरी चाहिँ के छ भने हामी अगाडि बढ्छौँ र हामी यहाँहरूको सल्लाह सुझावमै चाहिँ अगाडि बढ्छौँ। जस्तो पहिला कार्यक्रममा मैले भन्ने गरेको थिएँ कि उही के अरे घर सफा गर्न र चाडपर्व आउँदाखेरि अब अथवा बिहे आउँदाखेरि 1 महिना अगाडिदेखि प्लान भयो भने 1 महिना लाग्छ, 7 दिनमा फिक्स भयो भने क्याटरिङ स्याटरिङ गरेर 7 दिनमै हुन्छ। घर बढार्न घर सफा गर्न उही चाडपर्वमा। त्यही भएर आफ्नो एटिच्युडमा भर छ कि कति दिनमा सकाउने। पहिला कुनै पनि समस्याको ब्रेनमा सोल्युसन छ, त्यही भएर टाइमलाइन यसलाई जुन 54 महिना छ यसलाई मैले 3 वर्ष ल्याएको छु। आजको मितिबाट लगभग 3 वर्षमा यो सकाउने चाहिँ प्रयास गर्नेछु।
मान्छेलाई विश्वास गर्न सकिँदैन। हेर्नु, मेसिनलाई विश्वास गरौँ होइन।